यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, यहाँ र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसले ज्ञानको क्षेत्रमा अभ्यास गरिराख्नु भएको छ, विज्ञता हासिल गरिराख्नु भएको छ र तपाईँहरूले जो कार्यक्रम आयोजना गरिराख्नु भएको छ र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय तामाङ परिषद केन्द्रीय सचिवालयको तर्फबाट म हार्दिक न्यानो अभिवादन र फ्याफुल्ला टक्र्याउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, तामाङ ज्ञानले संसारभरको तामाङहरू बीचमा एकता कायम गर्छ, हाम्रो पहिचान र अस्तित्व स्थापित गर्छ। जस्तो कि संसारको कुनै पनि कुनामा हामीले हाम्रो भाषाको अभ्यास गर्यौँ भने हामी बीचको एकता कायम हुन्छ। भाषाको ज्ञानको अभ्यासले संसारभरको जुनसुकै तामाङलाई पनि एक ठाउँमा ल्याइदिन्छ, भातृत्वको अपनत्वको अनुभव गराइदिन्छ। त्यहाँ हामीले यदि संसारको कुनै पनि भागमा हाम्रो सांस्कृतिक अभ्यास जस्तो कि लोछार मान्ने कुरा, जस्तो कि हाम्रो सांस्कृतिक परम्परागत विषयहरू चाहिँ त्यो ज्ञानहरूलाई चाहिँ अभ्यासमा लग्यौँ भने त्यो अभ्यास गर्ने क्रममा हामी बीचको एकता र भातृत्व कायम गर्ने हुन्छ। त्यसकारणले अन्तर्राष्ट्रिय तामाङ परिषदले तामाङ अन्तर्राष्ट्रिय अभियान सञ्चालन गर्दै गर्ने क्रममा तामाङ ज्ञानको अन्तर्राष्ट्रियकरण यो महत्त्वपूर्ण एजेन्डा हो। त्यसकारणले अन्तर्राष्ट्रिय तामाङ परिषदले यो ज्ञान महोत्सव र तामाङ ज्ञानलाई प्रवर्धन गर्ने विषय यो अन्तर्राष्ट्रिय तामाङ परिषदको असाध्यै महत्त्वपूर्ण र असाध्यै नभई नहुने हामीले महत्त्वका साथ राखिएको एजेन्डा, सवाल र विषयहरू हुन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यस अर्थमा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो कार्यक्रमको निम्ति, यस्तो प्रकारको कार्यक्रमको निम्ति अन्तर्राष्ट्रिय तामाङ परिषद हाम्रो ऐक्यबद्धता जनाउन चाहन्छ, तपाईँहरूसँग सहयोग, समर्थन र सहकार्य गर्न चाहन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी यो तामाङ ज्ञानको अभ्यास गर्दै गर्दाखेरि अहिले तपाईँहरूले यो जुन तामाङ ज्ञान महोत्सव आयोजना गर्दै हुनुहुन्छ, यो ज्ञान महोत्सवको सफलताको निम्ति, भव्य सफलताको निम्ति म तपाईँहरूलाई हार्दिक कामना गर्न चाहन्छु र यसले एउटा महत्त्वपूर्ण योगदान दियोस् तामाङ समाजमा, तामाङ ज्ञान उत्पादन गर्ने सन्दर्भमा, तामाङ ज्ञानको प्रवर्धन गर्ने सन्दर्भमा यस्ता कार्यक्रमले महत्त्वपूर्ण योगदान हुनेछ, हाम्रो समुदायलाई, हाम्रो समाजलाई हुनेछ भन्ने कुरा प्रति म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, तामाङ ज्ञानको कुरा गर्दाखेरि हाम्रो पुर्खाहरूले, हाम्रो मेमेहरूले हजारौँ वर्षको यो तामाङ, यो नेपालको काठमाडौँ वरिपरिको बसाइको क्रममा हाम्रो विशाल ज्ञान र सभ्यताको विकास गरे। हाम्रो पुर्खाहरूले हाम्रो आफ्नो छुट्टै भाषा, संस्कृति, सभ्यता, सामाजिक मान्यताहरू र विशाल ज्ञानको भण्डारहरू चाहिँ को विकास गरे, यसको प्रवर्धन गरे र यसको अभ्यास गर्दै आउनुभयो। र यो क्षेत्रमा बिस्तारै हाम्रो राजनीतिक पहुँच कमजोर हुँदै जाँदा, विशेष गरी हाम्रो राजनीतिक सत्ताहरू, तामाङहरूको राजनीतिक सत्ता विस्थापित गर्ने क्रममा तामाङहरूले आफ्नो मौलिक ज्ञानहरू को पहुँच पनि बिस्तारै जोखिममा पर्दै गयो, कमजोर हुँदै गयो र बिस्तारै तामाङ ज्ञान, तामाङ संस्कृति, तामाङ सभ्यता चाहिँ यो क्षेत्रबाट विस्थापित हुँदै जाने क्रम अगाडि बढ्दै गयो। यो राजनीतिक सत्ताबाट हामी विस्थापित हुँदाखेरि यो स्थिति अहिले देखा परेको छ। त्यसै कारणले हामीले यसै क्रममा हाम्रो ज्ञानहरूको खोजी, हाम्रो पुर्खाहरूले विकास गरेको विभिन्न सभ्यताहरूको खोजी, संस्कार संस्कृतिको खोजीको क्रममा यो अहिलेको यो कार्यक्रम भएको मलाई जानकारी छ। त्यस कारणले यो जब हाम्रो राजनीतिक सत्ता कमजोर हुँदै गयो, हाम्रो ज्ञानहरू पनि जोखिममा पर्दै गयो र अहिले जो राजनीतिक सत्ता छ नेपालमा, संसारभरि जो राजनीतिक सत्ताहरू छ, त्यो राजनीतिक सत्ताले हाम्रो ज्ञानप्रतिको दृष्टिकोण असाध्यै अपहेलित, असाध्यै एउटा असभ्य भनेर भनिने र एउटा किसिमको अन्धविश्वास भनेर भनिने र उहाँहरूले त्यतातिर चाहिँ व्याख्या गर्ने स्थिति अहिले छ।
जस्तो कि हाम्रो ज्ञानहरूलाई उहाँहरूले, जस्तो हाम्रो बोम्बोहरू, लामाहरू, हाम्रो ताम्बाहरूले गर्ने अभ्यासहरूलाई उहाँहरूले अन्धविश्वास भन्दै जाने, एउटा हेयको दृष्टिले हेर्ने स्थिति अहिले विद्यमान छ नेपालमा र संसारभरि नै त्यो स्थिति छ। जस्तो कि उहाँहरूले आधुनिकताको नाममा हाम्रो पुर्खाहरूले विकास गरेको ज्ञान र सभ्यता बिर्सिनुपर्छ र यो चाहिँ अन्धविश्वास हो, यो एउटा असभ्य कुरा हो भनेर चाहिँ हामीमाथि एउटा अत्याचारपूर्ण ढङ्गले त्यसरी व्याख्या गरेको स्थिति छ। त्यसलाई हामीले पार गर्नुपर्नेछ, त्यो स्थितिलाई हामीले चिर्नुपर्नेछ। एकातिर हामीले हाम्रो ज्ञान जो चाहिँ जोखिममा परेको छ, जो हराउँदै गएको छ, त्यो ज्ञानको प्रवर्धन गर्नुपर्नेछ, त्यो ज्ञानको चाहिँ हामीले खोजी गर्नुपर्नेछ र त्यसलाई चाहिँ हामीले सुरक्षा गर्नुपर्ने स्थिति छ भने त्यो सँगसँगै हामी त्यो सबै ज्ञानको खोजी त गर्छौँ, तर त्यो ज्ञानहरूलाई हामीले कसरी संस्थागत गर्ने? जस्तो कि तपाईँहरूले अहिले विभिन्न अन्तर्क्रिया गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, बहस गर्नुहुन्छ, प्राज्ञिक हिसाबले ज्ञानको अभ्यास गर्नुहुन्छ। तपाईँहरूले त्यो क्रममा विविध ज्ञानहरूको खोजी गर्दै, अनुसन्धान गर्दै, पत्ता लगाएर त्यो ज्ञानको एउटा भण्डार सिर्जना त गर्नुहोला, तर यसको विकास गर्न, सम्वर्धन गर्न र दिगो हिसाबले यसलाई लागू गर्नका निम्ति यसलाई कसरी संस्थागत गर्ने, संस्थागत चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ भन्ने विषयमा पनि तपाईँहरू छलफल गर्नुहोला। मेरो विशेष अनुरोध छ, किनकि जस्तो मानिलिउँ हामीले भाषाको सन्दर्भमा हामी छलफल गर्छौँ, अहिले भाषाको विषयमा हामीले थुप्रै ज्ञानहरू कलेक्सन गर्छौँ, तर त्यो कलेक्सन गरेको ज्ञान, त्यो कलेक्सन गरेको भाषाको विषयहरू यदि हाम्रो बालबच्चाहरूले विद्यालयमा पढ्न पाएन भने, यदि हामीले हाम्रो जनजीवनमा चाहिँ प्रयोग गर्न पाएन भने, सरकारी काम कारबाहीमा लागू गर्न पाएन भने, हामीले हाम्रो जीवनको अरू अवयवहरूमा चाहिँ प्रयोग गर्न पाएन भने त्यसको महत्त्व नहुन सक्छ। त्यसकारणले तपाईँहरूले यो ज्ञानको खोजी सँगसँगै, ज्ञानको प्रवर्धन सँगसँगै यो ज्ञानलाई संस्थागत कसरी गर्ने भन्ने ज्ञानको विषयमा पनि छलफल गर्नुहोला। म एउटा ज्ञानको क्षेत्रको व्यक्ति होइन, म चाहिँ एउटा एक्टिभिस्ट हो, वा भनौँ म एउटा अभियानको, एउटा आन्दोलनको व्यक्ति भएको नाताले तपाईँहरूसँग म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो हाम्रो संस्कार, संस्कृति, सभ्यता जो हराइरहेको छ, जो कमजोर अवस्थामा छ, त्यसको सङ्कलन, त्यसलाई समृद्ध पार्ने सँगसँगै यसलाई संस्थागत गर्ने विषय महत्त्वपूर्ण विषय हो। यसको निम्ति पनि ज्ञानको खोजी गरिदिनु होला। यसको निम्ति तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। त्यसकारणले हामीलाई अहिले आन्दोलनको ज्ञान चाहिएको छ, हामीलाई मुक्तिको ज्ञान चाहिएको छ, किनकि हामी तामाङहरू मुक्त हुनु परेको छ, हामी आन्दोलन गर्नु परेको छ र हाम्रो विषयलाई अहिले सरकारी स्तरमा संस्थागत गरिदिनु पर्ने हुन्छ। सरकारले त्यसलाई ओनरसिप लिने गरेर हामीले आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। त्यसकारणले तपाईँहरूसमक्ष मेरो विशेष अनुरोध के छ भने यो हाम्रो ज्ञान, सिप, कलाहरूको खोजी सँगसँगै यसलाई कसरी स्थापित गर्न सक्छ, त्यसको आन्दोलनको ज्ञान, त्यो मुक्तिको ज्ञान र परिवर्तनको ज्ञान पनि सँगसँगै तपाईँहरूले दिनुभयो भने हामी जस्तो एउटा आन्दोलनमा लागेको, हामी जस्तो एउटा अभियानमा लागेको अभियानकर्मी, विशेष गरेर आन्दोलनकर्मीहरूको निम्ति त्यसले ठुलो एउटा बौद्धिक खुराक हुने थियो भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म त्यति धेरै बोल्न चाहन्न, किनकि म यो क्षेत्रको व्यक्ति होइन, मैले अघि नै भनिसकेँ। या राज्यले हामीले अभ्यास गर्दै आएको ज्ञानहरू, जस्तो कि हाम्रो कतिपय ज्ञानहरू राज्यले जबरजस्त रूपमा हामीलाई हाम्रो ज्ञानहरूलाई त्यसलाई चाहिँ नष्ट गर्ने काम, त्यसलाई सिद्ध्याउने काम गर्यो। तथापि केही ज्ञानहरू जस्तो कि अब हाम्रो थाङ्का लेख्ने ज्ञानहरू, जस्तो कि गलाइँचो बुन्ने ज्ञानहरू, जस्तो कि हामीले हाम्रो खानपान, हाम्रो जीवन व्यवहार आदिको ज्ञानहरू एउटा त राज्य स्तरबाट त्यसलाई नष्ट गर्ने काम गरियो, तथापि केही यस्तो ज्ञानहरू छ जसले राज्यले चाहँदा चाहँदै पनि त्यो नष्ट भएन, किनकि यो चाहिँ राज्यसँग सिङ्गो देशसँगै जोडेको र सिङ्गो देशको समृद्धि र पहिचानसँग जबरजस्त रूपमा जोडेर आएको हुनाले यी ज्ञानहरू लाई चाहिँ राज्यले सत्ताले चाहँदा चाहँदै पनि यो अस्तित्वमा रहिआएको ज्ञान हो। जस्तो कि थाङ्काको कुरा, यसले टुरिज्म र व्यापारमा ठुलो महत्त्व राख्दछ। त्यसकारणले राज्यले चाहँदा चाहँदै पनि यो ज्ञान व्यवहारमा त छ, तर यसलाई संस्थागत गर्ने विषयमा चाहिँ जस्तो अहिले कुलपतिज्यू हुनुहुन्छ, उहाँले एकाडेमी मार्फत, उहाँले अब अरू युनिभर्सिटी मार्फत यस्ता ज्ञानहरूलाई कसरी रिकग्नाइजेसन गर्छ। जस्तो कि तामाङहरूले चाहिँ 30औं वर्ष थाङ्का लेख्छ, ती एउटा एकदमै राम्रो थाङ्का लेख्छ, तर ऊ सधैँ राज्यको नजरमा अशिक्षित हुन्छ, ऊ अज्ञानी हुन्छ। जस्तो कि तामाङहरूले चाहिँ हाम्रो लामा गुरुहरूले, बोम्बोहरूले, ताम्बाहरूले 30औं वर्ष चाहिँ आफ्नो ज्ञानको अभ्यास गर्छ, तथापि राज्यको नजरमा त्यो अज्ञानी नै हुन्छ, राज्यको नजरमा त्यो अशिक्षितै हुन्छ। यस्तो सन्दर्भमा चाहिँ राज्यले अहिले कुलपतिज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले यस्तो ज्ञानलाई कसरी इन्कर्पोरेट गर्नुभएको छ र हामीले त्यतातिर जानुपर्ने हुन्छ। त्यसो भयो भने हाम्रो ज्ञान राज्यले रिकग्नेसन गर्यो भने तामाङहरू को एउटा पहिचान मात्रै उठ्ने विषय होइन, यसले समग्र तामाङहरूको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ, आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ, यसले शैक्षिक राजनीतिक क्षेत्रमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अन्तमा यो एउटा महोत्सव वास्तवमै एउटा तामाङ जनताको मुक्तिको निम्ति, तामाङ जनताको पहिचानको आन्दोलनको निम्ति महत्त्वपूर्ण एउटा महोत्सव, महत्त्वपूर्ण एउटा स्टेपको रूपमा यो अगाडि बढोस् र यो महोत्सवले निरन्तर यस्तो किसिमको योगदान चाहिँ सिर्जना गरिरहोस् भन्ने फेरि पनि म शुभकामना दिन चाहन्छु र यो महोत्सवको फेरि पनि म सफलताको शुभकामना दिँदै फेरि मैले अघि एउटा भन्न छुटेको कुरा चाहिँ के हो भने यस्तो महोत्सवहरूमा चाहिँ ज्ञान भनेको के हो? जस्तो कि हाम्रो अघि नै मैले भने, हाम्रो यो ज्ञानको स्रोतहरू जो लामा, बोम्बो, ताम्बाहरू, गान्बाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तो कार्यक्रममा समावेश गराउने, उहाँहरूको कुराहरू पनि सुन्ने, जसलाई हामी मौलिक ज्ञान भनेर भन्छौँ, उहाँहरू यहाँ हुनुहुन्छ जस्तो मलाई त्यति लागिरहेको छैन। उहाँहरूको ज्ञान नै हाम्रो मौलिक ज्ञान हो भन्ने हिसाबले हामीले यसलाई अगाडि बढायौँ भने हाम्रो मौलिक ज्ञानको प्रवर्धन हुन्छ। अहिलेसम्म राज्यले जे भनेको छ, मैले अघि नै भने, ज्ञानी भनेको के हो भने जसले युनिभर्सिटी डिग्री हासिल गर्छ। ज्ञानी भनेको के हो भन्दाखेरि जसले सरकारले दिएको, विशेषतः राज्यले दिएको सर्टिफिकेट सो गर्छ अथवा त्यो किसिमको प्राप्त गर्छ, उहाँहरू मात्रै ज्ञानी भनिरहेको सन्दर्भमा चाहिँ हामीले हाम्रो मौलिक ज्ञानको प्रवर्धन गर्ने सन्दर्भमा उहाँहरूको भूमिका जो चाहिँ लुकेर बसेको छ, राज्यले जबरजस्ती दबाएर बसेको छ, ती ज्ञानहरूलाई प्रवर्धन गर्नका निम्ति, विकास गर्नको निम्ति र अगाडि ल्याउनको निम्ति उहाँहरूलाई पनि यस्तो कार्यक्रमहरूमा समावेश गराउने, खोज अनुसन्धान गर्ने विषयहरूलाई अगाडि बढाउनु भयो भने त्यो पनि महत्त्वपूर्ण हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। फेरि पनि यो कार्यक्रमको सफलताको कामना गर्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद फ्याफुल्ला।